हेलो हजुर नमस्ते। हजुरहरूको लागि मैले एकदम इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु ट्युबरकुलोसिसको बारेमा हो। अब ट्युबरकुलोसिसमा प्रायःजसो इन्ट्रान्सहरूमा पनि र लोकसेवामा पनि सोधिँदो रहेछ हैन। अब यो अनुसार हजुरले एकचोटि राम्रोसँग हेर्नुहोला, मैले सक्दो यसलाई राम्रोसँग हजुरहरूलाई एन्सर दिनेछु है। ल त्यसपछि ट्युबरकुलोसिस अल्सो नोन एज, ट्युबरकुलोसिसको अर्को नाम हामी के भन्छौँ? कोच डिजिज भन्छौँ हैन। यो कस्तो ट्युबरकुलोसिस भन्नेको रोग कस्तो मान्छेहरूमा प्रायः जसो लाग्दो रहेछ? खासमा गर्दाखेरि गरिबी मान्छे, हाम्रो पोभर्टी भन्नाले डेभलपिङ कन्ट्रीतिर के हुन्छ, ट्युबरकुलोसिस बढी मात्रामा देखिन्छ। यसको एन्सर के हुन्छ? सी हुन्छ। कुन एन्सर भयो? सी, ट्युबरकुलोसिस भयो। ल अब हामी यसमा अलि जानिराखौँ। इन्टेरिक फिभर भनेको टाइफाइडलाई भनिन्छ, अर्को नाम इन्टेरिक फिभरको टाइफाइड हो हैन। टाइफाइड भनेको यो इन्टेरिक फिभर किन भनिएको? इन्टेस्टाइनको इलियममा बढी मात्रामा इफेक्ट पार्दो रहेछ, त्यही भएर इन्टेरिक फिभर भनिएको। अब इलियमको पेयर प्याचेसमा यसले इफेक्ट पार्छ बढी मात्रामा, यो सोधिन सक्छ। पेयर प्याच भनेको कस्तो पार्ट हो एनाटोमीमा पनि सोधिन सक्छ। पेयर प्याच भनेको लिम्फ्याटिक फोलिकल हुन्छ, लिम्फेटिक पार्ट भयो हैन, त्यहाँ सोधिन सक्छ यो कस्तो पार्ट हो। त्यसपछि राइस वाटरी डायरिया कुन रोगमा देखिन्छ, कुन डिजिजमा देखिन्छ? राइस वाटरी डायरिया भनेको कोलेरामा देखिन्छ। यो कोलेरा भनेको कस्तो खालको डिजिज हो? वाटर बोर्न डिजिज हो। इन्टेरिक फिभर कस्तो हो? इन्टेरिक फिभर पनि वाटर बोर्न डिजिज भयो। र कोच डिजिज भनेको के हो? एयर बोर्न डिजिज हो। यो श्वास प्रश्वासको कारणले गर्दा केमा टिबी लाग्छ? लङ्सको टिबी हुन सक्छ, एक्स्ट्रा पुल्मोनरी टिबी पनि हुन सक्छ। अब नेक्स्ट क्वेसनमा हामी जाउँ। Tuberculosis is caused by, tuberculosis caused by भन्नाले मायोब्याक्टेरियम लेप्रिया ए नम्बर, बी नम्बरमा मायोब्याक्टेरियम ट्युबरकुलोसिस, सीमा मायोब्याक्टेरियम बोभिन र डीमा मायोब्याक्टेरियम, अब बी र सी भन्नाले मायोब्याक्टेरियम ट्युबरकुलोसिस र मायोब्याक्टेरियम बोभिन। यसको एन्सर के भयो? यसको एन्सर डी हुन्छ, मायोब्याक्टेरियम ट्युबरकुलोसिस र मायोब्याक्टेरियम बोभिन, यसको डी एन्सर भयो। अब यहीँबाट हामी एउटा अझै के जानिराखौँ, मायोब्याक्टेरियम लेप्रिया भनेको यो लेप्रोसी हो। लेप्रोसीको अर्को नाम के भनिन्छ? ह्यान्सन डिजिज भनिन्छ। यो कस्तो मान्छेहरूमा लेप्रोसी हुँदो रहेछ? हेर्नुहोस्, लेप्रोसी भनेको अब लेप्रोसी हामी चिन्नलाई भन्नाले समुदाय अनुसार फरक फरक क्राइटेरियामा राखिएको हुनसक्छ होइन। अब पहिला जति हामी लेप्रोसीको केस देखिँदैन, खुट्टामा घाउ भएको हुन्छ पुरै होइन। पशुपतिनाथतिर हेर्दाखेरि लेप्रोसीको केसहरू हामी देखिन्थ्यो होइन, भिख मागिरहेको हुन्थ्यो होइन। अब नेक्स्ट क्वेसनमा हामी जाउँ। Extra pulmonary tuberculosis caused by which form भन्नाले एक्स्ट्रा पुल्मोनरी ट्युबरकुलोसिस कुन फर्ममा हुन्छ? बोभिन फर्ममा हुन्छ कि ट्युबरकुलोसिसको फर्ममा हुन्छ कि लेप्रीको फर्ममा हुन्छ कि नन अफ एबभ? यसको कुन हुन्छ बेस्ट एन्सर? बोभिनको फर्ममा हुन्छ। एक्स्ट्रा पुल्मोनरी ट्युबरकुलोसिस के को फर्ममा हुन्छ? बोभिनको फर्ममा हुन्छ। Most common organism that is affect by TB, सबैभन्दा बढी कुन ठाउँको टिबीमा इफेक्ट पार्दो रहेछ? जस्तो कि मोस्ट कमन अर्ग्यान, कुन शरीरको, मानव शरीरको सबैभन्दा बढी कुन अर्ग्यानमा टिबीले असर पार्दो रहेछ? ए नम्बरको अप्सनमा के रहेछ? लिभर, बीमा के रहेछ? बोन, सीमा के रहेछ? लङ्स, डीमा लिम्फ नोड। सबैभन्दा बढी टिबीले असर पारिने भनेको लङ्सको टिबी हो। मायोब्याक्टेरियम ट्युबरकुलोसिसले सबैभन्दा बढी कुनमा असर पार्दो रहेछ? लङ्समा पार्दो रहेछ। यदि सोधिन सक्छ है हजुरहरूलाई। त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ हामी। अब नेक्स्टमा के भनेछ? World tuberculosis day fall on, world tuberculosis day कहिले मनाइन्छ? 7 मार्चमा मनाइन्छ कि 24 मार्चमा मनाइन्छ कि 4 जुलाईमा मनाइन्छ कि त्यसपछि 5 जुनमा मनाइन्छ? हेर्नुहोस्, डेबाट प्रायः जसो हजुरहरूलाई इक्जाममा डेबाट क्वेसनहरू सोधिने गर्दो रहेछ होइन। अब त्यही भएर डेको पनि क्वेसनहरू सम्झिराख्नु होला है। यसको बेस्ट एन्सर भनेको 24 मार्चमा के भन्छ? 24 मार्चमा वर्ल्ड ट्युबरकुलोसिस डे मनाउँछ र 7 अप्रिलको के मनाउँछ भन्नाले वर्ल्ड हेल्थ डे मनाउँछ। यो सम्झिराख्नु है। अब SAARC tuberculosis centre lies in, SAARC tuberculosis कुन देशमा छ? अब सार्क ट्युबरकुलोसिस सेन्टर मालदिप्समा छ कि भुटान, बी नम्बर भुटान, सी नम्बरमा इन्डिया, डी नम्बरमा नेपाल। सार्क ट्युबरकुलोसिस कहाँ रहेछ? नेपालमा रहेछ। नेपालको कुन ठाउँमा रहेछ? भक्तपुरमा रहेछ। भक्तपुरको कुन ठाउँमा? सानो ठिमीमा रहेछ। यसको एन्सर के भयो? डी भयो। अब हामी नेक्स्टमा जाउँ। नेक्स्टमा अब bacteriostatic drug use against TB is, bacteriostatic हेर्नुहोस्, ब्याक्टेरियोसाइडल र ब्याक्टेरियोस्ट्याटिक भन्नाले ट्युबरक्लोसिसमा कुन मेडिसिन ब्याक्टेरियोस्ट्याटिक हो र कुन ब्याक्टेरियोसाइडल हो? हेर्नुहोस्, आइसोनियाजाइड भनेको ब्याक्टेरियोसाइडल नेचरको हुन्छ र रिफाम्पिसिन पनि ब्याक्टेरियोसाइडल हुन्छ। इथामबिटोल भनेको ब्याक्टेरियोस्ट्याटिक हुन्छ र डीमा स्ट्रेप्टोमाइसिन पनि ब्याक्टेरियोसाइडल हुन्छ। र यसको बेस्ट एन्सर भनेको कुन भयो? अब बेस्ट एन्सर भनेको इथामबिटोल भयो। ब्याक्टेरियोस्ट्याटिक मेडिसिन सोधियो भने प्रायः जसो इक्जाममा सोधिने हो। मेडिकल फिल्डको जुनसुकै पनि ठाउँमा के हुन्छ, यो ब्याक्टेरियोस्ट्याटिक र ब्याक्टेरियोसाइडल ट्युबरक्लोसिसको यो मेडिसिनमा लगभग प्रायः जसो सोध्दो रहेछ होइन, हजुरहरूले नबिर्सिनु होला। त्यसपछि आइसोनियाजाइडले एनेमिया, यसको साइड इफेक्ट के हुँदो रहेछ? एनेमिया हुँदो रहेछ। र रिफाम्पिसिनको साइड इफेक्ट के हुँदो रहेछ? एकदमै सोधिने रिफाम्पिसिनको साइड इफेक्ट हो orange color of urine, red color of urine होइन, डिस्कलरेसन अफ युरिन भन्ने सोधिन सक्छ रिफाम्पिसिनको। र एट क्रेनियल नर्भलाई, अडिटरी नर्भलाई इफेक्ट पार्ने भनेको कुन मेडिसिनले हो एन्टिट्युबरक्लोसिसको? स्ट्रेप्टोमाइसिनले हो। कानको नसालाई ड्यामेज पार्ने भनेको कुन मेडिसिनले हो? स्ट्रेप्टोमाइसिनले हो। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्टमा के भनेछ? डट्स मिन्स के हुन्छ? ए नम्बरमा डाइरेक्ट अब्जर्भली ट्रिटमेन्ट सिस्टम, बीमा रहेछ डेली अब्जर्भ ट्रिटमेन्ट सिस्टम, सीमा रहेछ हजुरको directly observe treatment short course र डीमा के रहेछ? डेली अब्जर्भ ट्रिटमेन्ट सिन्ड्रोम। हेर्नुहोस्, अब यो एकदमै सोधिँदो रहेछ है इक्जामहरूमा। भन्नाले डट्सको मिनिङ हामी के बुझ्ने हो? Direct observe treatment short course भन्छ। यो हामी कुनै पनि ट्युबरक्लोसिसको मेडिसिन खुवाउनलाई के हुन्छ, पेसेन्ट फेस टु फेस कन्ट्याक्टमा हामीले के गर्छौँ, यो मेडिसिन डेली बाई डेली के गर्छौँ हामीले खुवाउँदो रहेछ भन्नाले त्यसलाई के हुन्छ, डट्स एन्सर डट्स भन्छ के। अब direct observe treatment short course भनेर यसको के हुन्छ एन्सर? सी हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसन, अब TB of spine is known as. TB spine TB भयो भने त्यसको अर्को नाम के भन्ने हो? एमा हर्पेस भन्ने हो कि, बीमा पोर्ट डिजिज भन्ने हो कि, सीमा डेरिक्स डिजिज भन्ने हो कि, डीमा इन्टेरिक फिभर भन्ने हो? हेर्नुहोस्, टिबी अफ स्पाइन भयो भने के भन्ने? पोर्ट डिजिज भन्ने। कुन डिजिज भन्ने हो? पोर्ट डिजिज भन्ने हो। कुन डिजिज भन्ने हो? ल, यसको एन्सर के भयो? बी भयो। हर्पेस भनेको दुईटा, एउटा हर्पेस सिम्प्लेक्स हुन सक्छ, एउटा हर्पेस जोस्टर भन्नाले हर्पेस सिम्प्लेक्स र हर्पेस जोस्टर होइन। हर्पेस टाइप 1 कहाँ हुन सक्छ? ओरलीतिर हुन सक्छ र टाइप 2 कहाँ हुन सक्छ? जेनाइटल एरियातिर मोस्ट कमनली हुन सक्छ। यो हर्पेस भनेको भाइरल डिजिज हो र इन्टेरिक फिभर सम्बन्धी मैले भनिसकेँ हजुरहरूलाई, अब यसमा भन्नु पर्दैन, इन्टेरिक फिभरको अघि मैले डिस्कसन गरिसकेँ। त्यसपछि टिबी स्प्रेड बाई, टिबी कसरी फैल्दो रहेछ? पानीको माध्यमबाट फैलिन्छ कि वाटरको माध्यमबाट फैलिन्छ कि खानाको माध्यमबाट फैलिन्छ कि सीमा ड्रोपलेट इन्फेक्सन भयो र डीमा के भयो? बोथ ए र बी, फुडको माध्यम र वाटरको माध्यम डीमा। यो होइन। यसको टिबी स्प्रेड बाई के हुन्छ? ड्रोपलेट इन्फेक्सन। हात छिउ गर्दा पनि के हुन सक्छ? टिबी सरिन सक्छ। त्यसपछि एक व्यक्तिको अर्को व्यक्तिहरूको कन्ट्याक्टबाट पनि के हुन सक्छ? ड्रोपलेट न्युक्लियाईबाट के हुन्छ? टिबी ट्रान्समिटेड हुन्छ। सोधिन सक्छ है हजुरलाई एकदमै। ड्रोपलेट न्युक्लियाई पनि दिन सक्छ। टिबीको स्प्रेड भनेको ड्रोपलेट न्युक्लियाई पनि हुन सक्छ। त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ हामी। बिसिजी स्ट्यान्डर्ड फोर, बिसिजीको स्ट्यान्डर्ड फर्म के भन्ने हो? ब्याक्टेरियल क्याल्सियम ग्युरिन भन्ने हो कि, बीमा ब्यासिलाई क्लाइमेट ग्युरिन ग्वाइनिन भन्ने हो कि, सीमा ब्याक्टेरियल कल्चर ग्रोथ भन्ने हो कि, डीमा ब्यासिलाई क्लाइमेट ग्युरिन भन्ने हो? हेर्नुहोस्, ब्यासिलस क्लाइमेट ग्युरिन भन्ने हो। यसको बेस्ट एन्सर भनेको डी भयो। अब हामी नेक्स्टमा जाउँ। नेक्स्टमा के भनेछ? Isoniazid and rifampicin are use to cure. Isoniazid rifampicin दुइटै मेडिसिन कुन रोगमा दिइन्छ? जस्तो कि अब लेप्रोसीमा दिइन्छ कि टाइफाइडमा दिइन्छ कि ट्युबरकुलोसिसमा दिइन्छ कि डीमा मलेरियामा दिइन्छ? यसको बेस्ट एन्सर के हुन्छ? बेस्ट एन्सर हामी छान्नुपर्छ।
हेर्नुहोस्, अब यसको बेस्ट एन्सर रिफाम्पिसिन त लेप्रोसीमा पनि दिइन्छ, हजुरहरूले सोच्नु होला फेरि आइसोनियाजाइड त दिँदैन, तर हामी दुईटाको कम्बाइनको रूपमा लियो भने के हुन्छ यसको बेस्ट एन्सर? ट्युबरकुलोसिस हुन्छ। लेप्रोसीमा के हुन्छ? रोम थेरापी भन्ने हुन्छ, तर यसमा अब यसमा आइसोनियाजाइड लेप्रोसीमा चलाइँदैन र ट्युबरकुलोसिसमा टाइफाइडमा के मेडिसिनहरू दिइन्छ? सिप्रोफ्लोक्सासिन, नर्फ्लोक्सासिन, ओफ्लोक्सासिन हैन, यो मेडिसिनहरू चलाउँछ। मलेरियामा क्लोरोक्विन, हैन, यो सोधिन सक्छ। मलेरिया मोस्ट डेन्जरस मलेरिया कुन हुन्छ सोधिन सक्छ। मोस्ट डेन्जरस मलेरिया भनेको प्लाज्मोडियम फल्सिपेरम भयो र most common malaria in Nepal सोधियो भने कुन भन्ने? प्लाज्मोडियम भिभाक्स भन्ने हो। र अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। अब which of the following test you carry out most importantly for diagnosis of TB? TB को लागि हामीले कुन टेस्ट गरिन्छौँ हैन? खासमा test carry out most importantly हामीले एकदमै राम्रो तरिकाले भन्नाले कुन टेस्टबाट हामी ट्युबरकुलोसिस फाइन्ड आउट गर्न सक्छौँ? एमा मेन्टल टेस्टबाट गर्न सक्छौँ कि यसको रिडिङ मेन्टल टेस्टको कति घन्टाभित्र गरिन्छ? 72 आवर्स पछि के हुन्छ यसको रिडिङ गर्न सकिन्छ 72 घन्टामा। त्यसपछि इन्ट्राडर्मल लगाएपछि हैन मेन्टल टेस्ट गर्ने भनेको छालामा हो। त्यसपछि बीमा स्पुटम टेस्ट, यसको सीमा चेस्ट एक्सरे, डीमा भनेको ब्रोन्कियोस्कोपी। यसको बेस्ट एन्सर भनेको के हुन्छ? स्पुटम टेस्ट हुन्छ। स्पुटम माइक्रोस्कोपिक एक्जामिनेसन गर्ने हो। तिनटा टेस्ट भन्छ तर दुईटा टेस्ट पोजिटिभ आयो भने ट्युबरकुलोसिस पोजिटिभ भनिन्छ। र कतिखेरको ट्युबरकुलोसिस लिने हो? एउटा एक्सपोर्ट हामी जतिखेर गयो त्यो सिम्पल लिने हो, एउटा मर्निङ टाइमको स्याम्पल लिने हो र नेक्स्ट पनि मर्निङकै दिने बेस्ट हो, नभए एक्सपोर्टको दिँदा बेस्ट होइन। त्यो तिनवटा टेस्टमध्ये दुईटा पोजिटिभ आयो भने पुल्मोनरी ट्युबरकुलोसिस are positive. त्यसपछि अब हामी अर्को क्वेसनमा जाउँ। Which of the following anti-tuberculosis drug cause peripheral neuritis? अब साइड इफेक्टतिर हामी आयो। पेरिफेरल न्युराइटिस भन्नाले कुन मेडिसिनले गराउँछ? रिफाम्पिसिनले गराउँछ कि बीमा इथाम्बिटोलले गराउँछ कि सीमा आइसोनियाजाइडले गराउँछ कि डीमा स्ट्रेप्टोमाइसिन? यसको बेस्ट एन्सर भनेको कुन हुन्छ? आइसोनियाजाइड हुन्छ। अर्को मैले भनेको थिएँ अघि, एनेमिया गराउने भनेको कुनले हो? एनेमिया गराउने भनेको आइसोनियाजाइडले हो। र आइसोनियाजाइड खाने मान्छेहरूलाई के गर्छ? भिटामिन B6 दिइन्छ हैन। B6 को पनि साइन्टिफिक नेम सोधिन सक्छ, पाइरिडक्सिन। त्यसपछि रिफाम्पिसिनको साइड इफेक्ट मैले भनिसकेँ, orange colour of urine, red colour of urine. इथाम्बिटोलको कहाँ इफेक्ट पार्छ? ई भनेको आँखामा, ई आई पनि केले आउँछ अगाडिमा? आई पनि ईबाटै आउँछ र इथाम्बिटोल पनि ईबाटै आउँछ। आईमा इफेक्ट पार्ने भनेको कुन हो? इथाम्बिटोल हो, सोधिन सक्छ। र कानको नर्भलाई असर पार्ने भनेको कुन हो? स्ट्रेप्टोमाइसिन हो। भेस्टिबुलोकोक्लियर नर्भलाई इफेक्ट पार्ने भनेको कुन हो? स्ट्रेप्टोमाइसिन हो। स्ट्रेप्टोमाइसिन कुन फर्ममा एभाइलेबल हुन्छ? Tablet form, capsule form, injection form. Injection फर्ममा ओन्ली एभाइलेबल हुन्छ, सोधिन सक्छ है हजुरहरूलाई। त्यसपछि standard tuberculin test for the TB diagnosis is, हेर्नुहोस् स्ट्यान्डर्ड फर्ममा हामीले टिबीको लागि कुन टेस्ट गरिन्छौँ? सिक टेस्ट गरिन्छौँ कि वाइडल टेस्ट गरिन्छ कि मन्टोल टेस्ट गरिन्छ कि मोनोभाइलेन्ट गरिन्छ, कुन गरिन्छ? हेर्नुहोस् यसको बेस्ट एन्सर भनेको के भयो? बेस्ट एन्सर मन्टोल टेस्ट हुन्छ। के हुन्छ? मन्टोल टेस्ट हुन्छ। र वाइडल टेस्ट भनेको कुनमा भयो? अब टाइफाइडमा भयो। ल हजुरहरूलाई कस्तो लाग्यो भिडियो हेर्नु होला र लास्टमा यसो कमेन्ट गर्नु होला कस्तो लाग्छ अनि के गर्नु पर्ला हैन भन्नु होला हजुरले। हस्, thank you हजुर।